पर्ने आवश्यक थियो। तसर्थ जुन निर्देशनका अनुसार आज केटाहरूले चाहिँ राम्रै गेम खेल्यो। इभन हामीसँग 3 सस्पेन्डेड अनि 3 इन्जुरी प्लेयर भए तापनि जुन बाँकी भएको प्लेयरहरूले चाहिँ जुन निर्देशनका अनुसार एज अ टिम भनेर आज जुन टपको जुन पोजिसनको टिम भनेर आज खेलेको छ, आज लगभग मैले टिम सम्हालेपछि one of the best team हुन्छ आजको जुन खेल मैले पाएको छु। तसर्थ सबैलाई कङ्ग्रेचुलेसन, सबैलाई धन्यवाद। मेरो प्लेयरहरूले सबैले चाहिँ डेडिकेसन गरेर खेलेको अनुसार अब यसरी नै कन्टिन्यू गर्न चाहन्छु म। अरू भन्दा त सबैले राम्रो खेलेको छ, तसर्थ अब यसलाई नै कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कोच, यो आशिष चापागाईलाई चाहिँ हेरौँ न, जहिले पनि सेकेन्ड हाफमा मात्र देखिरहेको छौँ, एकदम सर्ट टाइम स्टार्ट गर्न चाहिँ फेरि फरवर्ड पनि चेन्जै गरिरहनु भएको छ। स्टार्ट चाहिँ अलिकति फिटनेसको इस्यु हो कि के हो आशिष चापागाई?
त्यस्तो होइन, अब प्लेयरहरू सबै पोटेन्सियल नै छ होइन। अब कुन बेलामा कसले चान्सेस पाइरहेको हुन्छ होइन, त्यसले अब मैले भने अब प्लेयरहरू जसलाई पनि चान्स पाइरहेको, अब आज पनि साइमन भन्ने नम्बर 23 चान्स पाइरहेको छ होइन, विवेकले त्यतिकै चान्स पाइरहेको छ। अब सुभाषले अस्ति कति सुभाषले खेल्न पाइरहेको थिएन, तर आज पाउँदाखेरि उसले प्रुभ गरिदियो नि त। Even senior player, experience player भन्ने कति इम्पोर्टेन्ट हो त्यो हो। तर प्लेयरहरूमा आज मिलनले पनि क्याप्टेन्सीको भूमिकामा राम्रै खेल्यो होइन, कन्फिडेन्स लेभलमा खेल्यो। इभन अब हामीसँग सिनियर प्लेयर नभए तापनि, अब अनुपले नभए तापनि, अरू फरेन प्लेयर नभए तापनि यो जुन टिम स्पिरिट चाहिँ देखाएको छ। तर ऊ मात्रै होइन, अरू पनि थुप्रै प्लेयरहरू छ होइन, पोटेन्सियल छ, तर जुन आवश्यक भएको बेलामा त्यसलाई युज गर्ने हो र आज पनि त्यसलाई त्यही अनुसार युज गरेको छु।
मेन प्लेयर नहुँदा नै टाइटल रेसमा भएको टोलीलाई हराउनु भएको छ नि, यसले चाहिँ कतिको भनौँ न टिमको डेप्थमा चाहिँ कतिको मोटिभेसन भएको छ?
अब यसले चाहिँ धेरै नै सहयोग पुर्याएको छ एकदमै होइन, टोटल्ली टिमलाई नै मोरली बुस्टअप गरेको छ यो 3 पोइन्टले। अब टप अफ the टेबलमा पुगेको छौँ हामी होइन। यसलाई नै अब हामीले अबको नेक्स्ट दुई तिनवटा म्याच कन्टिन्यू भयो भने चाहिँ अब हामी टार्गेटको लागि हामी जान सक्छौँ।
भनौँ न अहिले नै टाइटल जित्छ भन्ने त्यस्तो चाहिँ छैन कि हो?
अब अहिलेदेखि नै प्रिडिक्सन गर्नु होइन त्यो मूर्खता हुन्छ, त्यो नगरौँ अहिलेदेखि नै। तर हामी जितेर नै अगाडि जाने गर्छौँ।
कोच, सेकेन्ड राउन्ड गेम जावलाखेलसँगको जुन छ तपाईँहरूको, त्यसले चाहिँ टाइटल डिसाइड गर्ने म्याच हुनसक्छ भन्ने पोटेन्सियल देख्नु भएको छ तपाईँले?
अब मेबी अब त्यो त हुन त त्यो मात्रै होइन, त्योभन्दा अघिल्लो म्याचहरू त्यतिकै इम्पोर्टेन्ट छ। तपाईँको आज हेर्नुहोस्, अब नेक्स्ट म्याच हामीसँग पुलिससँग छ होइन, त्यो म्याच पनि एकदमै पुलिससँग पनि फरेन प्लेयरहरूसँग एड भएछ। त्यो पहिलाको पुलिस जस्तो टिम छैन, पुलिसको डेफिनेटली टोटली चेन्ज भएको छ। तसर्थ अरू टिम पनि थुप्रो जावलाखेल मात्रै होइन, अरू टिम पनि त्यतिकै क्यापेबल राम्रो टिम, सेफ टिमहरू छ होइन। तसर्थ कन्टिन्यू यसलाई यही स्पिडमा गयो भने चाहिँ जुनसुकै टिमलाई पनि हामीले टफ फाइट र जित्न सक्ने सम्भावना हुन्छ। अब यही मेन्टालिटीमा चाहिँ खेल्नुपर्छ। Thank you.
Thank you.